नमस्कार, एबी न्युज खबरको स्थानीय संवादमा स्वागत छ। कार्यक्रम स्थानीय संवादमा हामी स्थानीय तहका विविध गतिविधिका बारेमा चर्चा र कुराकानी गर्ने गर्दछौँ। केन्द्र, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार अहिले हाम्रो देशमा रहेको छ र कार्यक्रम स्थानीय संवादमा भने स्थानीय तहले गरेका विभिन्न गतिविधि र स्थानीय तहले गरेका विकास निर्माणका साथसाथै अन्य क्रियाकलापका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। र कार्यक्रमको आजको अङ्कमा हामी सर्लाहीको गोडाईता नगरपालिकामा छौँ र सर्लाहीको गोडाईता नगरपालिकाको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले आज हाम्रो कार्यक्रममा दुईजना अतिथि हुनुहुन्छ। यो गोडाईता नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आज हामीले अतिथि बनाएका छौँ। र सबैभन्दा पहिले म स्वागत गर्न चाहन्छु गोडाईता नगरपालिकाका प्रमुख देवेन्द्र कुमार यादवज्यूलाई, त्यसै गरिकन गोडाईता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बिकाउ कुमार यादवज्यू, तपाईँ दुवैजनालाई स्वागत छ।
धन्यवाद। नमस्ते।
सबैभन्दा पहिले मेयर साहब, तपाईँसँग जान चाहन्छु म। गोडाईता नगरपालिका यो सर्लाहीको नगरपालिकाहरूमध्येको एक नगरपालिका हो जसको तपाईँ जनप्रतिनिधि भएर निर्वाचित हुनुभएको छ। निकै लामो समयपछि निर्वाचन सम्पन्न भयो र जनप्रतिनिधिविहीन अवस्था धेरै लामो समयसम्म थियो र स्थानीय तहको चुनाव भइसकेपछि देशले स्थानीय तहको रूपमा एउटा नयाँ सरकार पाएको छ। तपाईँ यो गोडाईता नगरपालिकाको प्रमुखको रूपमा विजयी भइसकेपछि पहिलेको अवस्था र अहिलेको अवस्थामा यो 2 वर्षको अन्तरालमा फरक के आएको छ?
धन्यवाद। यो गोडाईता नगरपालिकामा यो साबीको 9वटा गाविस जोडेर यो 32 किलोमिटर लम्बाइ र लगभग 10 किलोमिटर चौडाइ भएको नगरपालिका हो र जनसङ्ख्याको हिसाबले र भौगोलिक अवस्थाको हिसाबले यो तेस्रो नम्बरमा पर्दछ र त्यसै हिसाबले चाहिँ बजेट आइराखेको छ। र 2 वर्षमा हामी चाहिँ यो नगरपालिकाको 12वटा वडामा मुहारै फेरिसकेका छौँ बाटोको हकमा, अनि चाहिँ स्कुल, शिक्षामा, अस्पताल। यो विकासको 3वटा पूर्वाधार हुन्छ, शिक्षा, यातायात, सञ्चारमा। त्यसमा हामी धेरै काम गरेका छौँ र यहाँ आउनुभएछ, सबै ठाउँमा आफै घुमेर मूल्याङ्कन गर्दा हुन्छ। म आउँदाखेरि यहाँ 100 मिटर पनि चाहिँ बाटो ढलान थिएन। अहिले आएर मेरो यो कार्यकालमा हरेक गाउँमा तपाईँको आरसिसी ढलान, हरेक गाउँमा 500 मिटर, 700 मिटर, 1000 मिटरभन्दा बढी ढलान भएको छ। र कालोपत्रेको काम पनि बगदहदेखि चाहिँ बहादुरपुरसम्मको लगभग 13-14 किलोमिटर यही अवधिमा पनि त्यो बनेको छ। र केही बाधा अवरोधको कारणले गोडाईता बजारमा कालोपत्र हुन सकेका छैन, नगरपालिकासम्म छ। उता यो बजारभन्दा अलि पर रामवनसम्म छ, त्यहाँ अदालतमा मुद्दा गएकोले त्यसको छिनोफानो नभएकोले कालोपत्रे जो टेन्डरमा थियो केन्द्र सरकारको अहिले रोकिराखेको अवस्थामा छ। बाटोमा हामी चाहिँ यो जिल्लैभरिमा भन्नुहुन्छ भने हामी क्रान्तिकारी नै सुधार गरेका छौँ। यापछि तपाईँहरू डकुमेन्ट्री बनाएर पनि यसलाई हेर्न सक्नुहुन्छ या नगरपालिकाको भोलि नै नगरसभा हुँदैछ, त्यसमा पनि हामी पुरै विस्तृत विवरण पेस गरौँला। बाटोको हकमा त हामी कुनै नगरपालिकाभन्दा पछाडि छैनौँ, बरु सबभन्दा अगाडि नै छौँ। राज्य सरकारको 3-4वटा बाटो अहिले नै यहाँ आएकोमा चाहिँ बन्दैछ, गएर चाहिँ हेर्नुहोला। र हामी नगरपालिकाको प्रत्येक वार्डमा लगभग 80%, कुनैमा त 80-80 हो, कुनैमा 70 हो, लगभग हामी 80% त्यो ढलानमै नै छुट्याएको छौँ। आरसिसी ढलान, फेरि पिसिसी होइन, आरसिसीमै गरेका छौँ। र शिक्षाको अवस्था एकदम जीर्ण थियो मैले जितेर आउँदाखेरि। यहाँ अहिले गोडाईता नगरपालिकामा सौभाग्यले दुईटा चाहिँ मोडल स्कुल परेको छ, जसमा केन्द्र सरकारको 1 करोड 50 लाखको बजेट आएर उनीहरूको चाहिँ भवन निर्माण एउटाको 6 ढलान भइसकेको छ, एउटाको 1-2 दिनमै 6 ढलान हुन्छ। र हामीले प्रत्येक स्कुललाई माविलाई 15 लाख बजेट विनियोजन गरेको छु 2 वर्षदेखि, अहिले पनि कन्टिन्यू छ। हरेक वाडामा चाहिँ स्कुलहरूलाई 10 लाख, प्रत्येक स्वास्थ्य चौकीलाई गत साल 15 लाख, यसपालि चाहिँ 10 लाख, 2 लाख मेडिसिनको लागि, 8 लाख चाहिँ भौतिक पूर्वाधारको लागि। र एउटा वार्ड नम्बर 9 मा पहिलेदेखि थिएन क्या हस्पिटल, त्यहाँ हामी 3 महिनैमा हस्पिटल बनाएर अहिले 2 तला ढलान भइसकेको छ।
र यसपालिदेखि सञ्चालनमा आइसकेको छ र सर्वसाधारणलाई चाहिँ सेवा दिइराखेको अवस्था छ।
समग्रमा कुरा गर्दा प्रदेश नम्बर 2 मै कुरा गर्दाखेरि हामी शिक्षाको स्तरको कुरा गर्दा हामी निकै तल छौँ शिक्षाको स्तरमा र खास गरी बालिका शिक्षालाई चाहिँ अलिकति फोकस गर्नु पर्दाखेरि बालकहरू चाहिँ 10 कक्षा वा माथिल्लो कक्षासम्म त पढ्छन्, तर बालिकाहरू 8 कक्षाभन्दा माथि उनीहरूको उपस्थिति कम हुन्छ। यो बालिका शिक्षाको लागि बालिकाहरू स्कुलमा टिकिराख्नको लागि चाहिँ कस्तो खालको प्रयासहरू गर्नुभएको छ?
अब यो प्रदेशमा बेटी बचाऊ बेटी पढाऊ मुख्यमन्त्री योजना लागू छ। यहाँ पनि हामीहरू एउटा संस्थासँग मिलेर चाहिँ उनीहरूको चाहिँ इन्सुरेन्स गर्ने पोलिसी लिएका छौँ। अब उसलाई चाहिँ यति पैसा एउटा लिमिटेसन हुन्छ, दिएपछि हामी यति थप गरिदिन्छौँ। त्यो त यहाँ गोडाईता नगरपालिकामा पनि चलिराखेको छ। नगरपालिका र एउटा हनुमान इन्भेस्टमेन्टको सहयोगमा प्राइम इन्सुरेन्ससँग त्यो त आफ्नो पाटो छँदैछ। र यो चाहिँ सेभ the चिल्ड्रेनको सहयोगमा आर्थिक अवस्था कमजोर भएको र गोडाईता नगरपालिकाको लगानीमा हामी छोरीहरूलाई चाहिँ गत साल 12-13 लाखको ड्रेस वितरण गर्यो बालबालिकाको लागि र धेरै ठाउँमा यसपालि पनि ब्याग वितरण र प्रत्येक बालिकाहरूलाई जो कमजोर अवस्थाको पहिचान गरेर उनीहरूलाई एक साल पुग्ने गरिलाई हामी कपी, डट पेन, पेन्सिलहरू उपलब्ध गराएका छौँ। र यहाँ सबभन्दा गोडाईता नगरपालिकामा पिछडिएको डोम जाति हो र त्यो डोम जातिको कुनै पनि बच्चा स्कुल जाँदैन थियो। गत सालको दोस्रो नगरसभामा कि डोम जातिको बच्चा जसले पढाउँछ आफ्नो बच्चालाई नगरपालिकाले 10 लाखको पक्की घर बनाइदिन्छ। यसको प्रभाव स्वरूप 18 जना डोमको बालबालिका अहिले पढ्न लागेको छ। र मैले चाहिँ जुन बच्चा गरेका थिएँ यही वार्ड नम्बर 7 गोडैताको चाहिँ त्यहाँ हामी चाहिँ उसको पक्की घर बनाएर हस्तान्तरण गरिसकेका छौँ।
यस्तो घरहरू कतिवटा बनेको छ?
दुईजना परिवारको स्कुलमा उसको हाजिरीको आधारमा स्कुलबाट सिफारिस भएअनुसार अहिले हामी दुई परिवारलाई भवन बनाएका छौँ र यसपालि जनता आवास कार्यक्रम अन्तर्गत 17 जना डोम परिवारको घर पक्की बनाइदिन्छौँ र त्यो पास पनि भइसकेको छ।
त्यो दुईजनालाई बनाइसकेपछि उनीहरूमा त हौसला पनि आयो होला।
एकदम हौसला आएछ, उसको हरेक चिज फ्री गराइदिएछ, कॉपी पनि, उसको ब्याग पनि, शैक्षिक सामग्री सब फ्री उपलब्ध छ र ऊ एकदम पक्काको मकानमा आरामसँग फ्यान लगाएर यहीँ आउनुभएछ, 2 मिनटको बाटो छ, गएर हेर्नु होला। हामीले त्यो दिएपछि यति चाहिँ खुसी छ कि डोमको 18 जना बच्चाहरू पढ्न लागेको छ।
अब यसरी विपन्न वर्ग र निकै पिछडिएका वर्गहरूलाई चाहिँ विद्यालय पठाउँदाखेरि समुदायमा एउटा चेतना पनि फैलियो होला।
हो,
ती बालबालिका जुन विद्यालय बाहिर छन्, अझै पनि बालबालिकाहरू होलान् विद्यालय बाहिर होलान्, जस्तै भर्खरै वैशाख ज्येष्ठमा वैशाखमा चाहिँ विद्यार्थी नयाँ भर्ना अभियान पनि सुरु भएको थियो। यो गोडाईता नगरपालिकामा बालबालिकाहरू, त्यस्ता बालबालिका विद्यालय बाहिर छन् कि छैनन्?
छन्, किन नहुनु, अब सबै ठाउँमा छ भने झुटो कुरा गर्न त मिल्दैन, एकदम लिमिट मात्रामा छ। हाम्रो यहाँ सेभ the children र आरआरपीको सहयोगमा गोडाईता नगरपालिकाको चाहिँ सहयोगमा हामीहरू पुरै घर घरसम्म पुगेर चाहिँ जनचेतनाको स्तर बढाएर कि छोरीलाई तपाईँ पढाउनुहोस्, छोरालाई पनि छोरी सरह पढाउनु, छोरीलाई पनि छोरा सरह पढाउनुहोस्, भेदभाव नगरिदिनुहोस् भनेर हामी घर दैलो कार्यक्रमै चलाएका छौँ। र जन्म दर्ता अभियान पनि डोर टु डोर सञ्चालन गरेर बहुत न्यून छ जो बाहिर छ, नत्र 100%। र यो नगरपालिकाले बाल विवाहको हकमा विश्व स्थानीय तहमा सबभन्दा कडा रूपले प्रस्तुत भएको छ यहाँ। र बाल विवाह धेरै ठाउँमा हामी चाहिँ रोक्न सफल भएका छौँ। र अवेरनेस स्वरूप गोडाईता नगरपालिकाको लगानीमा, यो सेभ the चिल्ड्रेनको लगानीमा यही गोडाईता नगरपालिकाको अफिसको अगाडि बोर्ड लागिरहेछ, बाल विवाह चाहिँ बच्चाहरूलाई भेदभाव नगरौँ भनेर। जति चाहिँ सबै मुख्य मुख्य सडकको किनारमा स्कुलमा हामी चाहिँ होर्डिङ बोर्ड लगाइसकेका छौँ, जनचेतनामूलक होर्डिङ बोर्ड। र एजुकेसनको स्तरमा हाम्रो चाहिँ अरूभन्दा राम्रो छ, अरू नगरपालिकाभन्दा मधेसमा यो धेरै राम्रो छ।
अब कृषिको कुरा गरौँ मेयर साहब, यो सर्लाही कृषकहरूको लागि एउटा उर्वर भूमि पनि हो। किसानहरूको फेरि आफ्नै खालका समस्याहरू छन्, खास गरी सिँचाइका समस्याहरू छन्, बिउ बिजनका समस्याहरू छन्। अब यसलाई समाधान गर्नको लागि नगरपालिकाको स्तरबाट कृषकहरूको लागि चाहिँ कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ वा सर्लाहीको यो गोडाईता नगरपालिकामा कृषकहरूले पकेट क्षेत्रहरू बनाएका छन् कि छैनन्?
यसमा बनाएको छ, जसरी गोडाईता 5 रामवन अनि गोडाईता 2 बेलबा जब्दीको जयपुरलाई पकेट एरिया तरकारी खेतीको पहिचान गरी त्यहाँ हामी समूहलाई पम्प सेट प्लस बोर्डिङ पनि चाहिँ गत साल नै दिइसकेका छौँ। बोर्डिङ जरान भइसकेको छ, पम्प सेट पनि हामी दिएका छौँ। र हाराभारा गोडाईता नगरपालिका अन्तर्गत हामी गत साल लगभग 6000 आँप र लिचीको बिरुवा पनि वितरण गऱ्यौँ। यसपालि पनि चाहिँ गर्ने 12 गतेदेखि सुरु हुँदैछ प्लान छ। र कृषकहरूलाई ध्यानमा राखेर 50% अनुदानमा हामी उन्नत गहुँको बिउ वितरण चाहिँ गरिराखेका छौँ। गत साल पनि गऱ्यौँ, यसपालिको बजेटमा पनि राखेका छौँ। र सिँचाइको हकमा अरू नगरपालिका भन्दा हाम्रो स्थिति अलि राम्रो छ, किनकि मनुष्यमारा सिँचाइ परियोजना, बागमती सिँचाइ परियोजनाको चाहिँ नहरहरू भएकोले सिसौटिया, रामवन, रेहुवा, मधुबनी लगायत धेरै ठाउँमा नहरबाट सिँचाइ हुने अवस्था छ। र जहाँ यहाँ सिमरा भगवतीपुरको हकमा त्यहाँ सोरम खोलामा बैरेज बनिसकेको छ, बाढीले एउटा पुल भत्काइदिएर अहिले सिँचाइ हुन सकिरहेको छैन, तर यसपालि बन्दैछ, त्यहाँ पनि ब्यारेजले गर्दा सिँचाइ सुचारू हुन्छ। र जहाँ सिँचाइ हुँदैन हामी सिँचाइ मन्त्रालयको पहलमा 12वटै वडामा हामीले चाहिँ यो स्टेट बोर्डिङको सोलरद्वारा चाहिँ चलाउने जुन हुन्छ नि त्यो प्रविधि अनुसार हामी सर्वे गरिसकेका छौँ। प्रत्येक 80 बिघामा त्यस चाहिँ एउटा स्टेट बोर्डिङ दिने र त्यसको सर्वे चाहिँ सकेर मन्त्रालयमा छ। र यस आवामा चाहिँ निश्चित रूपले स्टेट बोर्डिङको वार्ड बाई वार्ड क्रमिक रूपले चाहिँ जडान सुरु हुन्छ भन्ने विश्वास लिएको छु।
अब म प्रमुख प्रशासकीय अधिकृत बिकाउ कुमार यादवजीसँग जान चाहन्छु। यो गोडाईता नगरपालिकामा खास गरी तपाईँले व्यवस्थापन पनि हेर्नुहुन्छ, मेयर साहबले जसरी भन्नुभयो कृषिको लागि पकेट क्षेत्रहरू पनि तोकिएको छ र एउटा राम्रो कुरा भन्नुभयो पिछडिएका वर्गहरूको लागि चाहिँ जुन डोम समुदायका बालबालिकाहरू विद्यालयभन्दा बाहिर थिए उनीहरू अब विद्यालय आइरहेका छन्। एउटा विद्यालय ल्याउने तरिका जुन छ त्यो निकै प्रभावकारी तरिका बनेर गएको छ उहाँले जुन बताउनु भयो। म चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूसँग चाहिँ के सोध्न चाहन्छु भने यो नगरपालिकाको जुन सञ्चालनमा रहेको अहिलेको अवस्थामा छ यसका सम्भावनाहरू के छन् र यसका चुनौतीहरू के छन्?
सम्भावनाको हकमा कुरा गऱ्यो भने अब यो हामी प्योर तराई मधेसको फाँट हो। यहाँ सबभन्दा ठुलो सम्भावना भएको चिज कृषि क्षेत्र नै हो सर। कृषिमा पनि दुईटा एरियामा हामी अगाडि बढ्यो भने अहिले पनि जनताले गरेको काम पनि त्यो हो, एउटा उखु खेती। उखु खेतीमा मलाई लाग्छ यो सर्लाही जिल्लाभरिकै हाम्रो नगरपालिकाले नै एउटा चिनी मिललाई चलाउन सक्ने क्षमता त्यति उखु उत्पादन गर्छ। त्यस पछाडि तरकारी, यो दुईटा क्षेत्रमा हामीले कृषिकै लागि फोकस गऱ्यौँ भने यो दुईटा क्षेत्रमा हामी धेरै अगाडि बढ्न सक्छौँ, त्यो सम्भावना छ। अर्को हाम्रो सम्भावना भनेको यो केरा खेतीको लागि पनि हाम्रो सम्भावना छ, किनभने बलौटे किसिमका माटो पनि छन् हाम्रोमा, त्यो हिसाबले केरा र परवल खेतीको सम्भावना पनि देखिन्छ यहाँ। तर चुनौतीहरू मुख्यतः के छन् भने अब नगरपालिका स्थापना भएको छन्, झन्डै यो 2 वर्ष पनि बितिसक्यो, तर पनि कर्मचारी अभाव अहिले चुनौतीकै रूपमा रहेका छन्। जिम्मेवारी धेरै ठुलो दिएका छन्, एउटा सरकार जस्तै भनेका छन्। सेवा प्रवाहका एरियाहरू पनि धेरै छुट्याएका छन्, तर कर्मचारी अभावमा हामीलाई आम बुझाइ के भइसकेको छ भने कम्तीमा जुन विकासका योजनाहरू छन् ती सञ्चालन भइदिए भने त्यही सेवा अहिलेसम्म बुझेको छ। त्यो हाम्रो कमजोरी हो कि हामीले यी बाहेक पनि नगरपालिकाले दिने सेवा धेरै थरीका छन्, तर धेरै सेवाहरू हामी अहिले पनि दिन सकेका छैनौँ। अब महिला विकाससँग स्पेसिफिक सेवाहरू हुन्छन्, बल्ल तल्ल हामीले अपाङ्गलाई परिचय पत्र दिने कामहरू सुरुवातकै क्रममा छ। त्यस पछाडि ज्येष्ठ नागरिकका कार्डहरू हामी वितरण सुरु गरिसक्यौँ। त्यसबाहेक पनि धेरै कुराहरू छन्, अझ पनि हामी गर्न सकेका छैनौँ। एउटा कर्मचारी अभाव, दोस्रो यो भवन व्यवस्थापन पनि, भवन व्यवस्थापनमा पनि हामी कमजोर छौँ। सरले हेर्नुभयो होला यो बिल्डिङ छ, अर्को बिल्डिङ पनि हामीले राखेका छौँ, तर पनि हामीले कर्मचारीहरूलाई पर्याप्त बस्ने ठाउँ छैन। यहाँ हेर्दा बिल्डिङ 3 तले छ, तर रुम हेर्नुभयो भने जम्मा 5-6 वटा जति रुम मात्र छ। अब जेन तेन एउटै रुममा 2 जना 3 जना बसेर पनि काम गरेको अवस्था छन् पर्याप्त बिल्डिङ नहुँदाखेरि। त्यस पछाडि यो हाम्रो नेट र विद्युत, ग्रामीण क्षेत्र छ, अलिकति हुरी भयो भने अब विद्युत प्रवाहै बन्द हुन्छन्।
नेट पनि कहिले हुने कहिले नहुने। अब हामीले त के जोड्न खोजेको थियो भने यो के भन्छ यो पञ्जिकाका रिपोर्टिङहरू, राजस्व पनि अनलाइन गर्ने। तर के छन् भने एउटा हाम्रो यहाँ वडा छन् भने एउटा अब लास्टमा यहाँबाट 15, 16, 17 किलोमिटर 25 किलोमिटर जति पश्चिम एरियामा, पश्चिम भन्दैछु दक्षिणतिर बोर्डरतिर छ।
25 किलोमिटर।
यहाँ त जेनतेन नेट उपलब्ध हुन्छ, त्यहाँ नेट उपलब्ध गराउन चुनौतीपूर्ण छ। एउटा वडामा हामी ट्रायल पनि गऱ्यौँ, ट्रायल गर्दाखेरि के भयो भने कस्ट पनि धेरै लाग्यो, त्यो एन्टिनाहरू के के धेरै थप्नुपर्ने र कस्ट लाए पछाडि पनि नतिजा आएन। 2-4 दिन हुन्छन् फेरि हुँदैन, 2-4 दिन हुन्छन् फेरि हुँदैन। अर्को चुनौती भनेको काम गराइमा अब जनप्रतिनिधिहरू कम्पेरेटिभली अरू ठाउँको भन्दा यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरू एकदम पोजिटिभ हुनुहुन्छ। उहाँहरूलाई यो सिस्टम यो हो, कानुनले यो भन्छ, त्यस्ता कुराहरू बुझाउँदाखेरि बुझ्नुहुन्छ, त्यहाँ अवरोध कुनै आउँदैन। किताबले यो भन्छ, कानुनले यो भन्छ। त्यसरी हामीले उहाँहरूलाई अब खरिद ऐन, मुल्की ऐन, स्थानीय सरकार सञ्चालन ऐन मैले सबै वडामा जनप्रतिनिधिज्यूहरूलाई पठाइसकेको छु र उहाँहरूलाई म कुनै कुरा अवरोध गर्दैछु भने यो दफामा हो, यसरी हो, यहाँ हेर्नुहोस्, त्यहाँ यदि लेखेको छ भने म गर्छु, त्यहाँ लेखेको छैन भने गर्न मलाई गाह्रो हुन्छ, किनभने मभन्दा माथि पनि निकायहरू हुन्छन् र म कानुन पालन गर्न आउने हो। त्यसै गर्दाखेरि बुझाउँदाखेरि उहाँहरूले सहयोग गर्नुभएको छ। तर पनि के हो भने जनप्रतिनिधिको पनि क्षमता विकासका कार्यक्रमहरू थप हाम्रो सङ्घीय सरकारबाट या प्रदेश सरकारबाट भइदियो भने अझ हामीलाई सजिलो हुन्छ। र जनप्रतिनिधिमा पनि मुख्यतः यो हाम्रो वडा अध्यक्षज्यूहरूलाई उहाँहरूलाई फोकस गरेर कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अब भएका अधिकांश कार्यक्रमहरूमा मेयर साहब र उपमेयर साहबहरू जानुहुन्छ, उहाँहरूले जाँदाखेरि अपडेट हुनुहुन्छ, उहाँहरू धेरै कुरा अपडेट हुनुभएको छ। तर वडा अध्यक्षज्यूहरूलाई फोकस गरेर कार्यक्रमहरू नभएको कारणले गर्दाखेरि कहीँ न कहीँ केही कुराहरू अब तत्काल के हुन्छन्, आफ्नै घरको व्यक्तिले कुनै कुरा बुझायो भने त्यो बेला अलिकति त्यो लेभल, अलिकति त्यो विश्वासको लेभल अलिक कम हुन्छन्। बाहिरका व्यक्तिले आएर त्यही कुरो भनिदियो भने यो धेरै राम्रो हो, वास्तवमा यस्तो हुनुपर्छ भने एउटा आम बुझाइ छ नि, त्यो हिसाबले बाहिरका कुनै प्रशिक्षकहरूले गर्छौँ। त्यो कारणले हामीले एउटा कार्यक्रम पनि सानो राखेका छौँ, अभिमुखीकरण कार्यक्रम राखेका छौँ जनप्रतिनिधिको। तर पनि त्योभन्दा बाहेक पनि एउटा ग्रुपमा विभिन्न ठाउँका मेयर, उपमेयर, वार्ड अध्यक्षज्यूहरूको समूहगत रूपमा त्यहाँ कसरी सेयर कामहरू हुँदैछ ती सेयरहरू गर्दाखेरि पनि हामीलाई अलिकति सजिलो हुन्थ्यो कि
अब खास गरी सुरुमै तपाईँले भन्नुभयो कर्मचारी अभावका कुराहरू, विद्यालयमा पनि कतिपय सरकारी विद्यालयहरू जुन छन्, सामुदायिक विद्यालयहरू जुन छन्, ती विद्यालयहरूमा विद्यार्थी त छन् तर शिक्षकको अभाव पनि छ। यो दरबन्दी मिलानका कुराहरू गर्नको लागि वा शिक्षक भर्नाको लागि साथसाथै वडाहरूमा वडा सचिवहरूको पनि धेरै ठाउँमा कमी भएको पाएका छौँ।
कमी छ।
यो कर्मचारी अभावलाई पूर्ति गर्नको लागि चाहिँ उनीहरूलाई पर्याप्त मात्रामा चाहिँ जुन कार्यालयमा जति कर्मचारी चाहिएको छ त्यति पठाउनको लागि चाहिँ पहल कस्तो किसिमको भएको छ?
पहलको हकमा भन्नुभयो भने हामीले भयभरका दरबन्दी, खाली दरबन्दीलाई अब यो रिक्त भनेर लोकसेवा नै माग गरिसकेका थियो, अस्ति सामान्यकै परिपत्रको आधारमा माग गरिसकेका छन्। फेरि अब यो समावेशीकरणका मुद्दाहरूले गर्दाखेरि ती विवाद भएको छ। फेरि हामीले बाध्यता के छन् भने करारका जनशक्ति हदपति नराख भन्छन्। करारमा हामीले केही जनशक्ति राखेका छौँ तर प्राविधिक किसिमका मात्र राखेका छौँ। प्राविधिक बाहेक प्रशासनिक जनशक्ति राख्नै सकेका छैनौँ। राख्दा फेरि गाह्रो होला, मलाई नै गाह्रो होला, भोलि उसको तलब भत्ता किन खुवाइस् भनेर क्वेसन आउन सक्छ। त्यो कारणले हामीले अहिलेसम्म जेनतेन अब एउटा वडा दुईवटा सचिव साहबलाई दिएर पनि हामीले सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। अब स्कुलको लागि त अब त्यो नेसनल लेभलकै इस्यु छ, त्यो हामीले समाधान गर्न सकेको छैन।
एउटा विडम्बना के छ भने प्राविधिक तर्फको भर्ना त गर्न पाइयो, प्राविधिक बाहेकलाई करारमा लिन पाइएन। यसले गर्दाखेरि नगरपालिका सञ्चालनमा अप्ठ्यारो चाहिँ कतिको छ?
अप्ठ्यारो छ, मैले अघि नै भनेको थिएँ नि, जुन नगरपालिकाले एउटा सरकार जस्तै सेवा दिनुपर्ने ठाउँमा हामी सामान्य किसिमका सेवाहरू मात्र उपलब्ध गराउन सकिरहेछौँ, विकास निर्माणलाई फोकस गरिरहेछौँ। तर यी बाहेक पनि मैले अहिले नै भने उताको 25वटा मन्त्रालय र हाम्रो यहाँको पनि त्यो 25वटै मन्त्रालय छन्, ती सबै प्रकृतिका काम गर्नुपर्ने छ, तर हामी त्यतिसम्म गर्न सकिरहेको छैनौँ।
अब म फेरि मेयर साहबसँग जान चाहन्छु। मेयर साहब, अब यो तपाईँ स्थानीय तहको प्रमुख भइसकेपछि, गोडाईता नगरपालिकाको प्रमुख भइसकेपछि प्रदेश सरकारसँग र केन्द्रसँग गोडाईता नगरपालिकाको समन्वय कस्तो छ?
अब केन्द्र सरकारले अब तराई विकास समृद्धि कार्यक्रमको जुन रकम आउँथ्यो त्यो यहाँ चाहिँ काटिदियो। 1 करोड रुपैयाँमा आउँथ्यो, 1 करोड रुपैयाँ तराई विकास समृद्धि कार्यक्रम अब सेन्ट्रल गभर्मेन्टको चाहिँ पैसा चाहिँ यहाँ कटौती गरेको स्थिति छ। राज्य सरकारमा एउटा पूर्वाधार विकास मन्त्रालयको बजेटिङ बाटोको हकमा माननीय मन्त्री जितेन्द्र सोनलजीको चाहिँ पहलमा यहाँ धेरै राम्रो छ। तर सामाजिक विकास मन्त्री नवल किशोर शाहको र उद्योग पर्यटन मन्त्री रामनरेश राई यादवजीको चाहिँ यहाँ कुनै बजेट आएको छैन। उनीहरूको काम पनि मलाई खासै आफ्नो व्यक्तिगत हिसाबले सन्तोषजनक लागेको छैन, किनकि उहाँहरू धेरै चाहिँ बजेट आफ्नो छोरा मेयर भएको ठाउँमा रकमान्तर गरेर लानुभएछ र माननीय रामनरेशजी पनि धेरै रकम आफ्नो चाहिँ जहाँ निर्वाचन क्षेत्र छ आफ्नो छोरा मेयरमा उठेर हारेको छ त्यहाँ बजेट रकमान्तर गर्नुभएछ। उहाँ त वास्तवमा 2 नम्बर प्रदेशको नेता हो, यहाँ चाहिँ फोरम र राजपाको सरकार हो। उहाँहरूले त बजेट त वास्तवमा एकदम न्यायोचित ढङ्गले वितरण गर्नुपर्नेमा उहाँहरूले न्यायोचित ढङ्गले दुईजना मन्त्रीले चाहिँ वितरण गर्नुभएको छैन। यसको चाहिँ मलाई दुःख चाहिँ अवश्य छ।
यो कुरा जुन मेयर साहबले अहिले भन्नुभयो, यसको जानकारी प्रदेशलाई गराउनु भएको छ?
म बकायदा माननीय मन्त्री नवल किशोर शाहजीलाई भेटेर पनि आफ्नो चाहिँ असन्तुष्टि जाहिर गरेको छु र माननीय मन्त्री रामनरेश राईज्यूसँग पनि भेटेर आफ्नो असन्तुष्टि जाहिर गरिसकेको छु र राजपाको राष्ट्रिय 6 जना अध्यक्ष र फोरमको माननीय उपेन्द्रजीसँग पनि हामी लिखित रूपमै गोडाईता नगरपालिकाको असन्तुष्टि चाहिँ अवश्य राख्छु। एउटा भौतिक पूर्वाधार विकास बाहेक हाम्रो कुनै हेल्प आएको छैन माथिबाट।
यो तराई विकास समृद्धि कार्यक्रमको बजेट चाहिँ कट्टा भएपछि कस्तो असर परेको छ?
अब तराई विकास समृद्धि कार्यक्रममा ढलान हुन्थ्यो, अहिले के भयो भने हामीले जुन रकम उसको तराई विकासको आउँछ भनेर 1 करोडको बजेट विनियोजन गरेर काम गरिसकेका छ, भुक्तानी दिने अप्ठ्यारो भएर अब नेक्स्ट इयरको बजेट कटौती गरेर अब 1 करोड 18 लाख हरेक वार्डमा काम गरेको मेयरलाई अहिले 80 लाख दिने अवस्था आइसक्यो त्यो पेमेन्ट गर्नलाई। अब राज्य सरकारको चाहिँ वित्तीय समानीकरणको पैसा 31 लाख भनेर 14 लाख आएछ, राजस्व बाँडफाँडको 1 करोड आउनु पर्नेमा अहिले एक सुका आएको छैन। यो राज्य सरकारको उपस्थिति गोडाईता नगरपालिकामा यही छ।
अब मेयर साहब, जसरी विभिन्न बेलामा चाहिँ कुरा उठ्थ्यो नि, बजेट भाषणमै चाहिँ कुरा उठेको थियो, केन्द्रले प्रदेशसँग विभेद गर्यो भन्ने खालको कुराहरू उठेको थियो, यहाँ त प्रदेशले पनि गोडाईता नगरपालिकासँग विभेद गरेको जस्तो देखियो।
हो, प्रदेश केन्द्रले प्रदेशलाई गर्यो, प्रदेशले हामीले पनि गरेको छ, यो सही कुरा हो। वास्तवमा सामाजिक विकास मन्त्रीले दुईटा बजेट कटौती गर्नुभएछ। तपाईँको यो सञ्चार मार्फत म भन्न चाहन्छु, सर्पदंश उपचार केन्द्र गोडाईता 3 मा रेड बुकमा चढेको 15 लाख बजेट कटौती गरेको छ र यही सामाजिक विकास मन्त्रालयले नै नारायण हरि मावि सिसौटियामा प्रशासनिक भवन बनाइदिने भनेर 15 लाख बजेट विनियोजन गरेकोमा बजेट त्यो पूर्ण रूपले कटौती भएको छ, 5 लाख मात्रै पठाएछ एउटा प्रयोगशालाको।
जबकि तराई र मधेसको यो ठाउँ भनेको सर्पदंशको लागि अहिलेको बेला त सर्पदंशको बिरामी झन् बढ्ने बेला हो।
हो, अहिले यहाँ त्यहाँ हामी सोलर लगाइसकेका छौँ, भवन आफ्नो हिसाबले 15 लाखको, यसपालि 8 लाखको 23 लाख एउटा सानो स्तरमा स्मल स्केलमा भए पनि यो मधेसमा यो सर्प टोकाइको बिगबिगीले केही राहत पाओस् भनेर मैले आफ्नै गाउँमा सुरुवात गरेको हो र त्यो सुरुवात गर्न खोजिरहेको छु, अब प्रयास गरिरहेको छु। यसपालि 15 लाख बजेट आएको भए डिप फ्रिज किनेर अनि चाहिँ म्यान पावरलाई व्यवस्थित गरेर हामी सुरु गर्थ्यौँ। अब यहाँ अनमीहरू सबै पहाडी समुदायका थिए, सबै समायोजनमा उता लागिसके। मधेसीमा अनमी जम्मा भनेको 4-5 जना छ। यो बर्थिङ सेन्टरको सेवा पनि अवरुद्ध हुने स्थितिमा छ र हामीले अब करारमा भए पनि दक्ष अनमी चाहिँ मधेसमा भेटाउन गाह्रो छ। हामी चाहिँ करारमा राख्ने चाहिँ बोर्डमा सहमति गरिसकेका छौँ, तर ल्याउनै गाह्रो छ। त्यो हो, अब मधेसमा पाउनै गाह्रो छ। अब यो कुन समायोजन हो मेरो बुझाइमा के हो, मन्त्रीजीहरू त ठुलो ठुलो पढे लेखेको मन्त्रीजीहरू हुन्छ, औँठा छाप मान्य पनि छ यही देशैमा हो। अब समायोजनमा कर्मचारीलाई तपाईँ रोज्नुहोस् भने आफ्नो घरलाई छोडेर को कहाँ रोज्छ?
यो त कर्मचारीसँग पुछ्नु नै गलत कुरा थियो। ऊ हिसाबले मन्त्रालयले त्यसको व्यवस्थापन गरिदिँदा हुन्थ्यो नि। अब बनिया छ तपाईँ कहाँ रोज्नुहुन्छ त, को जान्छ? अब तपाईँ के खोज्नुहुन्छ? म घरमा बसेर तलब खान खोज्छु, प्रवृत्ति यही हो। अब टिचरहरूको हकमा अब टिचरलाई तपाईँ घर प्याक गर्नुभएछ, अब कसैले आफ्नो घरमा काम गर्छ, धान रोप्न जान्छ, अब धेरै किचकिच किचकिच गऱ्यो भने तलब रोक्छु। अनि अहिलेदेखि अब सर्वोच्चले हामीलाई सरुवा गर्ने अधिकार चाहिँ एक दिएको छ, नजिर भएको छ, दिएको छैन हामीलाई, तर सर्वोच्चले एउटा नजिर स्थापना गरिदिएको छ कि नगरपालिकाले चाहिँ टिचरलाई आन्तरिक सरुवा गर्न पाउँछ भनेर। अब त्यो हामी लागू गर्छौँ बोर्ड बैठक बसेर। तर अब टिचरलाई तपाईँ घर प्याक जागिर दिएर के ड्युटी गराउन सक्नुहुन्छ? कुनै मेयर कुनै मन्त्रीको ताकत छैन उनीहरूलाई, उनीको सङ्गठन छ, सबै कङ्ग्रेस एमालेको बिगारेको टिचरहरू छ। यो राजपा यो फोरमले उसलाई सुधार्न सक्दैन।
अब कार्यक्रमको हामी अन्तमा छौँ मेयर साहब, अब परिषद पनि गर्दै हुनुहुन्छ, तेस्रो परिषद पनि गर्दै हुनुहुन्छ, आगामी दिनको लागि योजनाहरू चाहिँ के छ?
हाम्रो त्यही छ। मेरो चाहिँ म सहरी विकास मन्त्रालयमा 3.5 वर्ष जिएम भएर बसेको छु र सहर कसरी बनाउने, विकास के गर्ने भने हामीले धेरै तालिम गरेका छौँ। हामी चाहिँ संजोगले नेपालको धेरै राम्रो सचिवमध्ये किशोर थापा सर चाहिँ सहरी विकास सचिव हुनुहुन्थ्यो, त्यही पालामा म जिएम पनि थिएँ। सहर बनाउने 3 वर्ष बसेर धेरै कुरा सिंहदरबारदेखि चाहिँ आफ्नो जिएमको कार्यावधिमा धेरै सिकेको छु र जति सिकेको छु त्यति यहाँ हामी लागू गर्ने कोसिस गरिराखेका छौँ र पूर्ण रूपले लागू हुन सक्ने स्थिति छैन। पहाडको जनता जागरुक छ, एकचोटि सूचना गरिदियो भने घर हटाइदिन्छ। मधेसमा हामीले 25 फिट, 20 फिट, 16 फिट ढलान गर्नलाई 3-3 महिना चाहिँ कुर्नुपर्छ, झगडा गर्नुपर्छ, सिडिओलाई गुहार्नुपर्छ, एसपीलाई गुहार्नुपर्छ, प्रहरी आएर मुख दर्शक भइदिन्छ अनि गाली गलौज कुटाकुटको स्थिति आउँछ। तर यो पहाडमा छैन। यहीँ हरियोन जानुस्, बागमती नगरपालिका, लालबन्दी जानुस्, त्यहाँ बाटो खाली गराउने सूचना गर्ने बित्तिकै आदरणीय जनसमुदायले बाटोको लागि चाहिँ घर खाली गरिदिन्छ। तर यही गोडाईता नगरपालिकामा मलाई 25वटा मुद्दा लागेको अवस्था छ। अहिले हामी धेरै ठाउँमा जितेका छौँ र अहिले पनि म माथि 7-7वटा मुद्दा लागिरहेछ। अब सहरी विकास मन्त्रालयको सडकको एउटा न्यूनतम मापदण्ड छ 13 फिट ढलान गर्ने, त्योभन्दा कम ढलान गर्न पाउँदैन। 30 फिट बाटो बनाउने बाहिरी त्यो हामी बनाइरहेछौँ र धेरै अवरोधको बावजुद पनि म दावाको साथ के भन्न चाहन्छु भने तपाईँ आउनुभएछ, सबै ठाउँमा आफै मूल्याङ्कन गर्नुहोस्। गोडाईता नगरपालिका 2 वर्षको काम गरेकोमा उत्तरी भेगको नगरपालिकाभन्दा पनि राम्रो स्थिति छ। आएर उता पनि हेर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्, यो मेरो दाबी हो।
हस् मेयर साहब, निकै व्यस्त समय छ अहिले तपाईँहरूको, व्यस्तताको बावजुद पनि मेयर साहब र प्रमुख प्रशासकीय अधिकृतज्यूले समय दिनुभयो। समय र संवादको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एबी न्युज खबरको स्थानीय संवादमा आज हामी कुराकानी गरिरहेका थियौँ सर्लाहीको गोडाईता नगरपालिकाका मेयर श्री देवेन्द्र कुमार यादवज्यूसँग। त्यसै गरिकन हामीसँग हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृत बिकाउ कुमार यादवज्यू। स्थानीय संवादको आजको श्रृङ्खला यति नै। कार्यक्रमबाट म गौतम बिदा हुन चाहन्छु। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।